बिहान चिसो थियो, बाहिर आकाश धुम्म, मानौँ बादलहरूले पनि आज केही लुकाइरहेका थिए। पुरानो पित्तलको भाँडोमा चिया पाक्दै थियो बिहानीमा, उस्तै रङ्ग, उस्तै वासना, तर तिमी थिएनौ। थियो त चिनीको मिठास हराएको चिया जस्तो मेरो एकल उपस्थिति। भाँडोको तल्लो भाग कालो थियो, जसरी मेरो हृदयमा अड्किएका छन् उनका स्मृतिहरू। पानी हाल्दा आवाज आयो, मानौँ समयको नदी फेरि बग्दैछ। चियापत्तीको मुठी खसाल्दा त्यो बिहानी सम्झिएँ, जहाँ हामी एउटै कपमा पिउँदै थियौँ हाम्रो अन्तिम चिया। चियाको बाफमा हाँसोहरू खेलिरहेका थिए। चम्चाले हल्लाउँदा पानीमा चिनी घुल्दै थियो, जसरी हराइरहेको थियो कुनै समयमा हाम्रो प्रेम। एकछिनको मिठास, एक सिप चिया, मन अल्झियो अनि हरायो त्यही बाफ झैँ उडेर। तिमीलाई खोजे चियाको रङ्गमा, चिनीको मिठासमा तिमी थियौ जस्तै लाग्थ्यो, तर त्यो त मेरो स्वादको भ्रम रहेछ। धेरै पकाएँ चिया त्यही मिठासको आशमा, तर भाँडो सुक्यो, तल्लो भाग अझ कालो बन्दै गयो, जसरी मेरो प्रतीक्षा बन्दै गयो एक आलो घाउ। र पनि त्यो कालोमा म देख्थेँ तिम्रो अनुहारको छाया, मानौ तिम्रो मायाले अँध्यारो पनि रङ्गीन बनाउन सक्छ। आजभोलि त्यो भाँडोमा चिया होइन, तिम्रा यादहरू पाक्छन्, तिमी हाँसेको, तिमी टोलाएका क्षणहरू, यादहरू पाक्छन्, कहिलेकाहीँ डढ्छन् पनि। तर खरानी तिम्रो प्रेमको मात्र होइन, मेरो प्रतीक्षाको पनि हुन्छ। भोलि पनि चिया उम्लिनेछ, चियापातहरू डुब्नेछन्, चिनी घुल्नेछ, जसरी दिनहरू डुब्छन्, स्मृतिहरू घुल्छन्। बाफ उठ्नेछ र फेरि हराउनेछ, जसरी प्रेम, हाँसो र आँसु हराएका छन्। तर आज म बुझ्छु, स्वाद केवल मिठासको होइन, सकिएपछि बाँकी रहेको रिक्तताको पनि हुन्छ। र त्यो रिक्ततामा चिया, तिमी र म सबै एकै रङ्गमा, एकै बाफमा, एकै अन्त्यमा मिसिएका हुन्छौँ।